सिद्धार्थ सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु एकदम।
एकदम चिटिक्क परेर आउनु भएको छ त।
होइन छैन, ठिक छ, यस्तै हो सधैँ, के चिटीको पर्नु के नपर्नु।
हजुर हजुर। भाषण तथा उद्घोषण कला तालिमका लागि नेपालकै उत्कृष्ट गन्तव्य प्रेस्टिज मिडिया सेन्टर, चाबेल चोक, काठमाडौँ। सम्पर्क नम्बर 01 45 96 006। दौडादौड छ है हजुरलाई पनि?
घुमिराखेको छु, यसो कुरा बुझ्दैछु के स्थिति होला के होला भन्ने हिसाबमा ठिकै छ, हिँडिरहेको छु।
हजुर हजुर, बढी जसो अहिले कता दौडिराख्नु भएको छ?
मैले बढीजसो यताउता दौड्नु भन्दा पनि कुरा के रह्यो त भन्नाले कहाँ के कुराहरू सुनिन्छ, नयाँ कुरा के हुन्छ, जनताले के भन्छन्, जनताले कति दुःख पाइराखेका छन्, कुन कुन ठाउँमा दुःख पाइरहेका छन्, हस्पिटलको स्थिति के छ, हवाई जहाजको स्थिति के छ।
हजुर।
म त 3-4 चोटि बिचमा पनि 8-10 चोटि चढेँ, त्यो स्थिति के छ, अनि सिंहदरबारको स्थिति के छ, अनि गाउँपालिकाको स्थिति के छ, नगरपालिकाको स्थिति के छ, जनताले चिया पसलमा के भन्छन्,
नाडी छाम्दै हिँड्नुहुन्छ।
के भन्छन्, के गर्छन् भन्ने कुरामा म यसो सोच विचार गरेँ।
हजुर। हजुरले आफूलाई नेता भनेर चिनाउन चाहनुहुन्छ कि अभियन्ता?
म यी दुइटै चिज भन्न रुचाउँदिनँ अहिले। म एउटा देशको सेवक भन्न रुचाउँछु।
हजुर।
म न अभियन्ता भन्न रुचाउँछु न म नेता भन्न। नेता भनेको यहाँ अपराधीलाई नेता, जो अपराधी अपराध काम गर्छन् तिनीहरूलाई नेता भन्ने गरिएको छ। त्यो भएको कारणले मलाई नेता भन्यो भने असाध्यै रिस उठ्छ। अभियन्ता पनि त्यस्तै त्यस्तै प्रकारले अहिले त्यही हिसाबमा त्यही सिस्टमबाट अगाडि गएको देखिन्छ।
ए,
अभियन्ता भन्यो हिजोको अभियन्ता आज तपाईँको हिजो त्यही अब गाली गर्ने ठाउँमा अथवा
पूर्व सामाजिक अभियन्ता भन्नु पर्यो त्यसो भए त।
मलाई पूर्व सामाजिक अभियन्ता पनि ठिकै छ, म देशको सेवक भनौँ।
अहिलेको सेवक हो, देशको सेवक। हजुर। अहिले भनेपछि पार्टीमा पनि कुनै पार्टीमा हुनुहुन्न?
पार्टीमा कुनै पार्टीमा छैन र म पार्टीमा अब म इन्ट्री हुने जस्तो मलाई स्थिति पनि म देख्दिनँ।
हजुर।
किन देख्दिनँ भन्नाले राम्रो किसिमको कुनै पार्टी आउँछ, कुनै पार्टीले काम गर्छ, राम्रो पार्टीले भनौँ न देशको उन्नति प्रगति गर्छ भन्ने कुनै पनि व्यक्ति, पार्टी ठुलो होइन, त्यसमा व्यक्ति हुनुपर्छ। पार्टी भनेको एउटा सङ्गठन बनाउने, त्यो सङ्गठित रूपमा एक ठाउँमा राख्ने हिसाबले जाने भएको कारणले त्यसलाई पार्टी भनेको हो। त्यहाँभित्रका मानिसहरूको प्रवृत्ति के छ त्यो सबैभन्दा मुख्य कुरा त्यहाँ आउँछ। नेपाली काङ्ग्रेस पनि नराम्रो होइन, पार्टी त राम्रो हो नि, एमाले पनि राम्रो हो, नाममा त राम्रो छ नि, एमाले भनेर के त मार्क्सवादी लेनिनवादी भनेको छ, नेपाली काङ्ग्रेस भनेको छ होइन, यता माओवादी भनेको छ, फेरि एक केन्द्र भनेको छ, फेरि केन्द्रमै बसेर के भनौँ न जनताको काम कसरी गर्न सकिन्छ हामी केन्द्रमै बसेर भनेर केन्द्र राखेको छ। नाम कसको नराम्रो छ, उता स्वतन्त्र पार्टी भनेको छ, उता राष्ट्रिय प्रजातन्त्र पार्टी भनेर राष्ट्रको प्रजातान्त्रिक पार्टी भनेर भने भनौँ एक हिसाबले भने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी, स्वतन्त्रहरूको पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी भने कतै पनि नलागेका व्यक्तिहरू, स्वतन्त्र भएका व्यक्तिहरूलाई इङ्कित गरेर त्यहाँ हो पार्टी बनाइयो। लास्टमा आएर देखियो के त भन्नाले नितान्त रूपमा देशका जनताहरूलाई अथवा ब्ल्याक मनी राख्ने अनि त्यो लिएर आफूले चलाउने र जनताका पैसा समेत पनि, मकै पोलेका समेत पैसा पनि तपाईँको अपचलन गर्ने कामहरू सम्पूर्ण पार्टीले गरेका रहेछन्, एउटा पार्टीले होइन, सम्पूर्ण पार्टी। त्यो चाहे राष्ट्रिय प्रजातन्त्र पार्टी भन्नुहोस्, चाहे स्वतन्त्र पार्टी भन्नुहोस्, चाहे नेपाली काङ्ग्रेस, चाहे नेकपा एमाले, चाहे जुनसुकै पार्टीले पनि
पार्टीले त होइन होला नि?
पार्टीभित्र रहेका व्यक्ति, त्यही त मैले पार्टी खराब छ त भनेन नि, जुन पार्टीभित्र रहेका व्यक्तिहरूको प्रवृत्ति त खराब हो, तिनीहरू जहिले पनि खराब छन्, अपराधी काम मात्रै गर्ने।
हजुर, भन्नु त्यही त। हजुर।
जस्तै मकै पोलेको मानिसको जम्मा गरेको सहकारीमा जम्मा गरेको पैसा एउटाले लिएर अपचलन गर्यो भने त्यो जस्तो आपराधिक काम केही हो कि होइन?
अच्छा।
मैले अझ के देखेँ भन्नुहुन्छ भने कुनै चिया पसलमा
मकै पोलेको मात्र नभएर कसैको अरू अब ठुलै व्यापार गरेर कमाएको पैसाले पैसा पनि सहकारीमा राखे उसको पनि त खाइदिएस् त खाइयो त।
अब त्यसलाई यसरी नलिउँ, किन भन्नाले ठुलो व्यापार गरेको त व्यापारीको आफ्नै किसिमको काम होला होइन, अब उनीहरूले
होइन, दुःख गरेर कमाएपछि जहाँ लर खाइदिएस् त खाइदिनु खाइदिएस्।
लिन सक्ने होलान् अथवा केही होला, उनीहरूले त केही विचार गरेर पनि होला, अथवा कालो धन पनि राखिएको छ भन्ने सुनेको छु मैले।
हजुर।
कालो धन सहकारीमा राख्ने, सहकारीले त्यो के नखोज्ने भन्छ, आय स्रोत नखोज्ने, त्यो सहकारीमा राखेको पैसालाई आय स्रोत नखोज्ने भएको कारणले त्यहाँ अरबौँ अरब रुपियाँ राखिएको छ भन्ने पनि मैले उ गरेको छु।
हजुर।
एउटै सहकारीबाट तपाईँको 10 अर्ब, 8 अर्ब, 16 अर्ब, 20 अर्ब कसरी तपाईँको त्यहाँ आयो पैसा, कहाँबाट आयो? त्यो सर्वसाधारण मान्छेले त राखेन, त्यहाँ थोरै राखे होला। त्यत्रो पैसा अपचलन गर्ने अपराधीहरूको पनि बखान छ अहिले, केही नगरेर त।
हजुरको मुख्य एजेन्डा, मुख्य मुद्दा भनेको हाम्रो टेलिभिजनतिर हेर्दा अन्य तपाईँको अन्तर्वार्ताका कुराकानी हेर्ने क्रममा पनि विशेष गरी भ्रष्टाचार विरोधी अभियन्ता नै, अभियन्ताको रूपमा, अभियानका रूपमा नै हजुर चलाइराख्नु भएको छ नि होइन?
हजुर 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 हजुर,
त्यो भन्न बढी मन पराउनुहुन्छ।
त्यही नै मैले होइन, मैले मात्रै होइन कि सबैले मन पराइदिनु पर्छ भन्ने मेरो मान्यता हो।
भ्रष्टाचार विरुद्धको अभियान है, हजुर,
भ्रष्टाचार, अन्यायको भनौँ न, अन्याय, अत्याचार, व्यथिति, विकृति जुन गरिराखेका छन्
अन्याय, भ्रष्टाचार, बेथिति, विकृति। हजुर, कहाँ पुगेर राखेको छ त अहिले तपाईँको अभियान?
त्यो अभियानमा यस्तो छ, कस्तो छ भने यहाँ सबै डराउने भए। मैले धेरैवटा पार्टीहरूसँग पनि प्रस्ताव राखेँ, केही पार्टीका व्यक्तिहरूले मलाई आउनु पर्यो भनेर भन्दाखेरि यी चारवटा कुरामा मृत्युदण्डको कानुन बनाउन सकिन्छ नेपालमा भने म तपाईँहरूसँग सहभागी हुन तयार छु।
आउँछु।
होइन, अब जसले पनि लुटेरै खाने हुन् त पनि लुट्न आइजा भन्ने हो भने म उपस्थित हुन सक्दिनँ र म लुट्न मलाई जरुरी पनि छैन। म सर्वसाधारण चढ्ने गाडीमा चढेको छु। मेरो सबै कुरा त्यस्तो हाइफाई यताउता मैले कुनै पनि गर्ने गरेको पनि छैन, गरे मलाई त्यति पुग्दा पनि पुग्दैन। कहिलेकाहीँ हिँडेर पनि म धेरै हिँडेर घरसम्म पुगेको रेकर्ड पनि छ।
हजुर
गाडी चढ्ने पैसा पनि नभएर म हिँडेर गएको रेकर्ड पनि छ। चाबेलबाट पनि म कतिचोटि हिँडेँ, घरमा पुगेँ। म एकचोटि एकजना भनौँ नेपालमा केही हुन्छ कि भन्ने हिसाबमा म एक्सर्साइज गर्दै थिएँ। म सातो बाटोबाट हिँडेर म आफ्नो घर मनमैजीसम्म पनि पुगेको छु। त भनेपछि स्थिति के हो त भन्नाले अलिकति फरक दृष्टिकोणले जानुपर्छ। अपराध गर्नु हुँदैन। अपराध गर्ने हो भने म पनि कानुन मन्त्रालयमा 20 महिनासम्म मन्त्री हाम्रै पार्टीका थिए, त्यो बेला म बसेकै हो।
हजुर,
अफर आउँथ्यो होला, आएको पनि थियो। त्यस कारणले के हो त भन्नुहुन्छ भने देशमा कसैले नगरेका कामहरू अथवा देश परिवर्तनका निमित्त केही गर्न सकिन्छ कि भन्ने हिसाबमा जानुपर्छ।
तपाईँले पनि पहिला त पार्टी खोल्नु भएको थियो नि होइन?
पार्टी मैले खोलेर दुईचोटि निर्वाचनमा गएँ। त कारण के रहेछ त भन्नुहुन्छ भने यहाँका पार्टीहरूलाई, पार्टीहरूका व्यक्तिहरूलाई अथवा पार्टीका सिनियर व्यक्तिहरूलाई तपाईँको विदेशीले पैसा दिँदा रहेछन् नेपालीलाई किन भनेर, नेपालीलाई किन र तिमीहरू जित र हाम्रो भनेको काम तिमीहरूले गर। तिमीहरूले यदि काम गरेनौ भने हुनसक्छ महेन्द्रको जस्तो मृत्युवरण पनि गर्न हुनसक्छ, हाम्रो हातबाट त्यो पनि हुन्छ। मदनमान भण्डारीलाई फालिएको जस्तो स्थिति पनि हुनसक्छ र दरबार हत्याकाण्ड जस्तो पनि हुनसक्छ भन्ने उनीहरूले उताबाट आदेश आउँछ र डराउँछन् पनि र पैसा ल्याएर नेपाली जनतालाई किनेर दुई टुक्रा मासु र एक गिलास रक्सी दिएर भोट किनेर जितेर अनि माननीय हुन्छन्, मन्त्री हुन्छन्, प्रधानमन्त्री हुन्छन्, मन्त्री परिषदमा जान्छन्, बस्छन् र तपाईँको के गर्छन् त भन्दा राष्ट्रपति हुन्छन्, यहाँका उपराष्ट्रपति हुन्छन्, यहाँका के भनौँ सर्टिफिकेट बिग्रेका मान्छे प्रधान न्यायाधीश हुन्छन्। यस्तो देश हो यो। यो देश यतिसम्म तपाईँको खोक्लो बनिसकेको छ जो कि विदेशीहरूले जे जे भन्छन् त्यही त्यही कुरा यिनीहरूले सहर्ष स्वीकार गरेर,
तपाईँले भन्न खोज्नु भएको नेपालको जति पनि राजनीतिक संयन्त्र भनौँ अथवा यो सरकार सञ्चालन भनौँ, यो जति पनि सञ्चालन गर्ने चाबी साँचो चाहिँ यहाँ छैन।
साँचोको कुरा नगरौँ, यिनीहरूलाई बेलुकी हामीले के गर्नुपर्छ भनेर बेलुकी यिनीहरूले फोन गर्छन् उनीहरूलाई हामीले भोलि के भन्ने, हजुरहरूलाई गाली गर्ने हो कि हजुरहरूलाई नगर्ने हो कि, हामी आपसमा कसरी भिड्ने र हामी जुन विभाजित भएको छौँ, हुन त हामी एउटै किसिमका मान्छे हौँ, सबै एउटैबाट सञ्चालित व्यक्तिहरू भएपछि उनीहरूलाई फरक त केही पनि परेन। सञ्चालित जहाँ जति जुन देशबाट भए पनि त्यहाँको संयन्त्रबाट सबैजना सञ्चालित छन्। पश्चिमा मुलुकका कुरा गरौँ, छिमेकी मुलुक दक्षिणको कुरा गरौँ र छिमेकी मुलुक उत्तरको कुरा गरौँ, शक्तिशाली राष्ट्रहरूका कुरा गरौँ, यी सबैको भनेको उहाँहरूले मान्नु।
तपाईँले भने जस्तै साँझ फोन गर्ने होला त,
गर्छ। यी नगरेर त यिनीहरू त बिहान त केही बोल्नै सक्दैनन्। ए बाबा, तपाईँले कुरा एउटा छ त्यो बेला थाहा पाउनु भएको छ तपाईँले, डबल हेलमेट लगाउने
तपाईँले त यो अस्पष्ट कुरा गर्दै हुनुहुन्छ। अब साँझै फोन गर्छन् होला त भोलि के गर्ने भने, भोलिको मिटिङ एउटा कम्पनीले मिटिङ बैठक बस्या जस्तो अनि अर्को देशसँग कुरा गरेर देश।
किन नगर्ने भने नगर्ने ल किन? उताबाट आदेश आयो भने तपाईँको कुनै पनि मिटिङ बस्नु पर्दैन। पहिले उनीहरूले सिग्नेचर गरेर गएका हुन्छन् क्या, त्यहाँ केन्द्रीय सदस्यहरूले सिग्नेचर गरेर गएका हुन्छन्, अनि त्यो लेखिन्छ, अनि त्यो राखिन्छ, अनि पेस गरिन्छ।
हजुर,
त्यो मैले तपाईँले फेरि होइन त्यो भने जस्तो भन्नुभयो, तपाईँले लालसना लगाउनु भयो भन्ने कुरा भन्नुभयो नि, यो ग्यारेन्टेड कुरा हो। हेर्नुहोस्,
तपाईँ पुष्टि गर्न सक्नुहुन्छ।
पुष्टि भइरहेछ नि त हजुर, पुष्टि भइरहेछ नि।
हजुर, कुराकानीको क्रममा, पोडकास्टको कुराकानीको क्रममा एउटा दुई तिनवटा भाग छ। पहिलो भागमा चाहिँ हामी कसरी सम्झिनुहुन्छ भन्ने पनि छ कि होइन। आफ्नो जन्मभूमि, तपाईँ कहाँ जन्मिनु हो, त्यो जन्मभूमिलाई कसरी सम्झिनुहुन्छ?
म दैलेख जिल्ला, त्यो बेलाको तत्कालीन पगनाथ गाउँ पञ्चायत वडा नम्बर 8 मा मेरो जन्म भएको हो।
हजुर।
अहिले त त्यहाँपछि गाविस बनाए, पगनाथ गाविस वडा नम्बर 6 मा, र अहिले भगवती गाउँपालिका वडा नम्बर 1 मेरो जन्मस्थान हो।
स्कुले जीवन अनि बाल्यकाललाई चाहिँ कसरी सम्झिनुहुन्छ?
मेरो बाल्यकाल एकदम म जुत्ता नलगाएर स्कुल गएर आएको मान्छे।
हजुर
मेरो पारिवारिक स्थिति पनि त्यति राम्रो थिएन।
हजुर।
परिवारबाट पनि मेरो बुवाबाट पनि मेरो सहयोग भएन र अरूबाट पनि सहयोग भएन। सहयोग नभएकै कारण मैले जुत्मा धेरै 9-10 क्लास पढ्ने बेलासम्म म खाली खुट्टा पनि हिँडेर स्कुल जाने आउने गरेको।
हजुर
म एकदम भनौँ न दुःखका साथ त्यो बेला भन्नुपर्दाखेरि खाना पनि नपाउने स्थिति थियो।
हजुर।
हुन त के थियो भन्नुहुन्छ भने दैलेख जिल्लामा सबैभन्दा राम्रो घर हाम्रो घरलाई गनिन्छ।
अहिले
हाम्रो होइन, पहिला पनि गनिन्थ्यो। हाम्रो अलिकति पुरानो विद्वानको हिसाबले भन्ने हो भने पनि धेरै पुरानो ज्योतिष घर पनि हाम्रो घर हो, राम्रो थियो। तैपनि बुबाहरूको कारण र अन्य पारिवारिक कारणले गर्दा दुःखको सामना गर्नु पर्यो मैले। र
अहिले त तपाईँको काठमाडौँमा घर छ नि होइन?
अहिले म आफै आएर मैले दुःख सजिलो गरेर एक तला घर बनाएको छु।
ए,
त्यही पनि मैले भाइहरूलाई उँभो लगाउनुपर्छ, बहिनीहरूलाई उँभो लगाउनुपर्छ भन्ने हिसाबमा म राता दिन मेहनत गरेर म बिहान 4 बजे उठ्थेँ, बेलुकी म 11 बजे सुत्थेँ। यो बागबजारमा मेरो दाई भनौँ न मेरो ठुलो बुवाको छोरा दाई शिवराज अधिकारी, जो न्यायाधीश पनि हुनुभयो र अहिले भ्रष्टाचार नगरेको एक बिल्कुलै नगरेको मान्छेमा मैले उहाँलाई लिएको छु। मेरो दाई भनेर भने होइन, मैले भनेको होइन, तर जाँदाखेरि विशेष अदालतको 21 महिना अध्यक्ष भएको मानिस डबल क्याबमा चढेर मसँग हामी साथै गयौँ भनेपछि त्यो डबल क्याब चढ्नुपर्ने थिएन होला सायद।
आफ्नो दाइ भनेर जोगाउनु खोज्नु भएको त होइन?
त्यो त सबैभन्दा ठुलो भन्सार भनेको विशेष अदालत हो नेपालको, मैले बुझेको सबैभन्दा भ्रष्टाचार हुने ठाउँ। त्यहाँको अध्यक्ष भयो कि भ्रष्टाचारी हुन्थे।
तपाईँले न्यायालयलाई एकदम इङ्गित गर्दै हुनुहुन्छ, भोलि फेरि असर गर्ला नि, याद गर्नुहोस् है फेरि।
तर मलाई असर गरेर के गर्छ? मलाई असर गरोस् न, नेपाललाई ठिक गरोस्, मलाई असर गरोस्, मलाई लिएर थुनुन्, तर नेपाल बनोस्।
हजुर
नेपाल यदि बन्छ भने सिद्धार्थ अधिकारी फाँसीमा दशरथ, गङ्गालाल, धर्मभक्त र शुक्रराजलाई मारियो नि, त्यसरी यो सरकारले मार्छ भने पनि मलाई कुनै चिन्ताको विषय छैन।
हजुर।
मैले चिन्ता मान्ने भए त मैले भन्थेँ होला। र
तपाईँ बच्चा हुँदाखेरि त्यति बेलाको राजनीतिक माहौलको बारेमा, त्यो अलि अरूको राजनीति गर्ने भनौँ न परम्परा प्रक्रियाको बारेमा पनि अलिअलि चासो लिनुहुन्थ्यो?
म लिन्थेँ भन्नाले पनि कम्युनिजमपट्टि मेरो साइलो बुवा लाग्नु भएको रहेछ, हरिहर अधिकारी जो हुनुहुन्थ्यो, उहाँबाटै नै हामीले पायौँ। त्यो बेला भूमिगत हुनुहुन्थ्यो उहाँ। 36 सालको, म 24 सालको जन्म भनेपछि 4, 4, 6, 10 वर्षको उमेरदेखि नै मलाई अलिकति राजनीतिमा केही भनौँ सङ्घर्षशील हुनुपर्छ, प्रगतिशील हुनुपर्छ भन्ने मलाई भावनामा ओतप्रोत गराउने उहाँहरू नै हो सानैदेखि।
ए
त्यो हुँदाहुँदैको अवस्थामा पनि 2048 47 सालमा जुन किसिमको आन्दोलन भयो, जुन किसिमको परिवर्तन भयो, त्यो परिवर्तनको बेलामा पनि मैले साथ दिएँ। र दैलेखमा कालो झन्डा निकालेर जुन यही भनौँ न के भन्छ यो पञ्चायती व्यवस्थाको विरुद्धमा कालो झन्डा पनि निकालेर हामी अगाडि बढेका हौँ। अहिले मेयर छन् लोमन शर्मा, एकजना बितिहाल्नुभयो हाम्रो साईजी हुनुहुन्थ्यो, के भन्छ पछि नेकपा माओवादीमै हुनुहुन्थ्यो, खैर मेरो उसमा। त्यो भएको कारणले के हुन्छ त भन्नुहुन्छ भने मैले देखेको कुरा के हो भने राजनीतिकले नै परिवर्तन गर्ने हो देशलाई, राजनीतिमा रहेका व्यक्तिले नै परिवर्तन गर्ने हो, छुट्टै अलग्गै कोही आएर गर्ने होइन। मैले यो फेरि कुनै राजनीति गर्ने मान्छेलाई मैले आक्षेप लगाएको पनि होइन। छन् राजनीतिमा पनि थुप्रै मानिसहरू, यति राम्रा मानिसहरू छन्, कतै पनि दाग नलागेका व्यक्तिहरू पनि छन्। त तिनीहरू व्यक्तिहरूले चान्स पाएनन्। जो कस्ता व्यक्तिहरूले चान्स पाए भन्नुहुन्छ भने उरन ठ्याउलो काम गर्ने, आपराधिक कामहरू गर्ने, मान्छे मार्ने, बलात्कार गर्ने, तस्करी गर्ने, देशद्रोह गर्नेको अहिले बहुमत भयो र उनीहरूले राज्य चलाइरहेका छन्। त्यो भएको कारणले तपाईँको देश एकदम नराम्रो स्थितिमा दलदलमा फसिसकेको छ। मैले तपाईँलाई के भन्नुपर्दा नेपालीहरूको अहिले भावना त्यस्तो प्रकारको अगाडि बढिसकेको अवस्था देखिन्छ।
ठिक छ, हामी गाउँतिरकै कुरा गर्दै थियौँ। अनि तपाईँ गाउँबाट चाहिँ काठमाडौँ कहिले निस्किनु भयो,
म 2048 सालमा आएको,
किन आउनुभयो त्यति बेला, के उद्देश्य आएर के विषय पढ्नुभयो?
पढ्नुपर्छ भन्ने हिसाबले नै मैले ल विषय पढेँ।
ए कानुन। भने दाजु त्यति बेला तपाईँको वकिल भइसक्नु भएको थियो।
दाजुभाइलाई त्यही भन्नाले साइलो बुवा हिसाबबाटै पढियो, त्यतिकै त्यो पढ्दै पढ्दै आइयो।
ए हजुर। अनि उहाँ विशेष अदालतमा दाजु हुनुहुन्थ्यो भनेपछि त उहाँको पनि प्रभाव होला नि त तपाईँ।
म दाइ त्यो बेला वकिल हुनुहुन्थ्यो, यो सल्यानी राजाको घरमा कानुनी सल्लाह केन्द्र थियो,
हजुर। ए
त्यहाँ आएर त्यहाँ पछि म बिहान बिहान त्यो मुद्दा
सल्यानी राजा भनेको यहाँ काठमाडौँमै?
काठमाडौँमै त्यो बागबजारमा, त्यो अहिले श्रेष्ठ टेलरिङ छ त्योभन्दा पल्तिरपट्टि थियो, पिकेभन्दा ठ्याक्कै अगाडि, त्यहाँ आइएर आइएर पढ्न थालियो।
हजुर। ए
मेरो त दुःखका दिन त्यहाँ पनि सुरुवात भए। मैले 4 बजे उठेर त्यो लिफा भर्नु पर्थ्यो कि त्यही बेला त्यो वारेसनामाको लिफा भर्ने, कहिले 70-80वटा मैले लेख्थेँ हेर्नुहोस्, 70-80वटा लिफाफा भरेर अनि दिनभरि अदालतमा घुम्थेँ हेर्नुहोस्। कहिले 3-4 150सम्म मैले तारिक बोकेको इतिहास पनि छ मेरो।
हजुर।
त्यहाँपछि त्यो हुँदाहुँदैको अवस्थामा अहिलेसम्म आइयो। राजनीतिक फाँटमा पनि केही हदसम्म आफ्नो वर्चस्व मैले आफै अध्यक्ष भएर पार्टी स्थापना गरेँ।
राष्ट्रिय नागरिक पार्टी भन्ने थियो।
राष्ट्रिय नागरिक पार्टी मैले आफ्नै अध्यक्षतामा खोलेको पार्टी हो।
हजुर। कानुनमा लागिसकेपछि अब तपाईँ वकिल बन्नुभयो। वकिल बनिसकेपछि अनि त्यसपछि बिस्तारै वकिल हुँदै अनि राजनीतिमा पनि प्रवेश गर्नुभयो।
राजनीतिमा पहिलेदेखि भनौँ न यो पद्मरत्न तुलाधरको जुन थियो नि त्यो बेला पनि हाम्रै अफिसमा उहाँको सम्पर्क कार्यालय थियो।
हजुर। मान्छे चाहिँ कम्युनिस्ट विचारधाराको हुनुहुँदो रहेछ होइन?
मनमोहन
हजुर।
म धारा भन्नाले त्यस्तो धारा पनि होइन, यो विचार त्यही, स्कुलिङ त्यही भयो।
पहिला चाहिँ अलिकति हजुर।
तर धारा मलाई किन ठिक लागेन भन्नुहुन्छ भने विचार माओको, लेनिनको, स्टालिनको, मार्क्सको, एङ्गल्सको लिने काम जम्मै चोरी गर्ने काम भनेको यो कम्युनिजम पार्टीभित्र मैले देखेँ, त्यो हाबी देखेँ कि जम्मै काम चोरी काम गर्ने, फटा काम गर्ने, आपराधिक काम गर्ने, लिने कसको तपाईँको मार्क्स र एङ्गल्सको विचारलाई हामी परिष्कृत गर्दैछौँ भनेर उहाँहरूले त्यो एउटा
तपाईँ कडा कडा रूपमा प्रहार गर्नुहुन्छ पार्टीहरूलाई होइन? डर चाहिँ लाग्दैन?
डर भने के को डर भने गलत गरेका छन् यिनीहरूले, गलत गरेका छ भने तिमीहरूले गलत गरेका छौ भन्नाले के को डर भने उनीहरूले राम्रो काम गरेका छन्, देशलाई उँभो लगाउने काम गरेका छन्।
हजुर।
आज 24-25 खर्ब रुपियाँ, 25 खर्ब रुपियाँ ऋण पुग्न लागिसक्यो सर। आज यहाँ बनायौँ चिल्ला ठाउँहरू, महानगरपालिका चिल्ला बनायौँ भने पनि त्यो हाम्रो टाउकोमा त ऋण थपिएको छ नि, थुप्रिएको छ नि। अनि हामीले मेरै टाउकोमा ऋण थुप्रिएको छ अथवा मैले बोल्न नपाउने, मलाई के को डर? मेरो त ऋण तिर्न छ नि राज्यको, कम्तीको होला 1,20,000 जति पुगिसक्यो होला। मैले व्यक्तिगत तिर्नुपर्ने, मेरो घरको सबै मान्छे लगायो भने त यहाँ त 10-8 लाख 12-15 लाख त मैले घरबाट तिर्नुपर्ने भयो। अनि यिनै आपराधिक मनसाय रहेका व्यक्तिहरूले राज्य चलाउने, यिनीहरूले अझ ऋण थप्दै गर्ने। हामीले यस्तो बनायौँ, टावर बनायो, धरहरा बनायो, यिनको बाबुको सम्पत्तिले बनाएको हो, यिनीहरूको बाबुको सम्पत्तिले बनाएको होइन। हामीलाई ऋण बोकाएर बनाइएका संरचनाहरू हुन्। कसैले फुर्ती नगर्दा हुन्छ, मैले बनाएँ भनेर नभन्दा हुन्छ। कसरी बनाए यिनीहरूले?
यिनीहरूको बाबुको हैसियत के थियो? आज झापामा एउटा टावर बनेको छ अरे, त्यो उनीहरूको बाबुको लगानीबाट बनेको हो। आज धरहरा बन्यो रे, विभिन्न ठाउँमा त्यस्ता टावरहरू बने, तर मानिसलाई त्यही टावरको सट्टा हस्पिटल बनाएको भए कति सुखी हुन्थ्यो होला। आज अकालमा मृत्युवरण गर्नु परिरहेको छ। टिचिङको तपाईँको मैले मेरो यहाँ अल्ट्रासाउन्डको गराउनको निमित्त पैसा तिरिसकेको छु, त्यो मेसिन बिग्रेर अहिलेसम्म मलाई फोन आएको छैन। अनि यस्ता आपराधिक क्रियाकलापमा संलग्न व्यक्तिहरूले चलाएको देश, अनि मैले बोल्दाखेरि मलाई के को अप्ठ्यारो लाग्ने?
तारिफ गर्यो। हजुर, तपाईँ भ्रष्टाचार विरोधी अभियानमा चाहिँ किन लाग्नुभयो?
यस्तो सोचेँ, विचार गरेँ, यो भ्रष्टहरूले त सबै धमिराको जस्तो गरेर पुरै देशलाई नै सखाप बनाए। धमिराको जुन चाल हुन्छ नि
हजुर,
त्यो, म जङ्गलमा जाँदाखेरि कहिले गाई बाख्रा चलाउन जाँदाखेरि पनि त्यो धमिराको म देख्थेँ कि त्यो एकदम समूह बनाएर बस्दा रहेछन् धमिराहरू,
एउटा माटोले उठाएर होइन, डिस्को बनाएर, हजुर, भित्र खोक्रो
माटोको ढिस्को बनाएर, र जहाँ जहाँ तपाईँको छ बाहिरपट्टि माटो ल्याएर लगाइदिँदा रहेछन्। हाम्रा जस्तै टावरहरू बनाइराखेका छन् अहिले, जुन अहिले सिंहदरबार लिपपोत गर्दैछन्, विभिन्न किसिमका छोटे सिंहदरबार भनेर जुन चाहिँ गाउँ गाउँमा छन्, ठुल्ठुला किसिमका ऊ बनाइदिएका छन्। त्यो बाहिरपट्टिबाट ठुलो देखाइदियो, त्यो बजेट ठुलो देखायो, भित्रपट्टि खोक्रो खालले त्यहाँ ऊ बनाइएको छ। प्रत्येक ठाउँमा बाटो खनिएको छ, तर त्यो माटो बगेर कहाँ गइरहेको छ, प्रकृतिलाई कसरी हानि पुर्याइरहेको छ। त्यो 1 किलोमिटर गरेको छ, 1 किलोमिटरलाई त्यो पक्की बनाएर तलतिर माथिबाट दुईतैबाट वाल लगाएर त्यसलाई पिच गरिदिएको भए त राम्रो हुन्थ्यो नि। माटो यिनीहरूको बाबुको हो, नेपालको माटो बगेर कहाँ गइरहेको छ? समुद्रमा गइरहेको छ अहिले। प्राकृतिक हिसाबबाट भन्ने हो भने पनि हाम्रो एकदम भ्रष्टाचार भइरहेको छ, प्रकृतिलाई समेत भ्रष्टाचार दोहन गरेका छन् र विभिन्न ठाउँमा यिनीहरूले गरेका।
दोहन भयो।
आज
जसो भ्रष्टाचार होइन कहाँ कहाँ चाहिँ भइराखेको छ?
काठ, आज नेपालमा मलेसियाबाट यिनीहरूले काठ ल्याउँछन्, कुर्सी आयात गर्छन्। नेपालको सुकेको काठ एउटा पनि उठाउन पाउँदैन। यो कस्तो प्रकारको छ?
सालको काठ होइन, हजुर,
साल, सल्लो, अरू अरू छन्, कुकाठहरू छन्। अहिले त दाउरा बाल्दैनन् नि,
आफ्नो व्यक्तिगत जमिनमा अथवा खरबारीको काठ साल पनि प्रयोग गर्न पाइँदैन।
पाइँदैन भने उहाँहरूले हरेक ठाउँमा भ्रष्टाचार गरेका छन्।
हजुर,
सेनामा भ्रष्टाचार छ, प्रहरीमा भ्रष्टाचार छ, आयोगहरू बनाएका छन्, आयोगहरूमा भ्रष्टाचार छ। तपाईँको भन्सारमा यति किसिमको लुट चलेको छ। एउटा नेपालीले 5 किलो चिनी ल्यायो भने
तपाईँको शब्दमा भन्नुपर्दाखेरि, तपाईँको भाषामा भन्नुपर्दा भ्रष्टाचार नभएको त कहीँ छैन त त्यसो भए है।
कुनै पनि ठाउँमा यिनीहरूले भ्रष्टाचार गर्न पाए भने आफ्नै खानेकुरा खाँदैछन् नि, त्यहाँमाथि पनि भ्रष्टाचार गर्ने थिए। आफैले खाने चिज भएर मात्रै नगरेका हुन्। आफैले जुन खाने हुन्छ नि चिज वस्तु हुन त यिनीहरूलाई कहीँ किन्न पठाए यताउता गऱ्यो भने, तरकारी किन्न पठायो भने, ल एउटा नोकरलाई पठायो भने, अथवा कुनै काम गर्ने मान्छेलाई पठायो, अथवा छोरालाई पठायो, अथवा कसैलाई पठायो भने 50 रुपियाँको तरकारी किन्यो भने 5 रुपियाँ त्यसमा अथवा 10 रुपियाँ आफ्नो पकेट खर्च राख्ने जुन प्रवृत्ति हुन्छ नि, त्यही प्रवृत्ति यिनीहरूले अपनाएका छन्। अहिले सडकमा त्यस्तै भ्रष्टाचार भएको छ। तपाईँको यहीँ हेर्नुहोस् न, प्लेनमा तपाईँको ऊ बनाइदिएर 12-12 हजारसम्म तपाईँको यहाँबाट नेपालगञ्ज गएको 12,000, 13,000, 14,000, 15,000, कुनै त्यो पनि तरिका हो?
तपाईँ त मृत्युदण्डको पनि माग गर्दै हिँड्नु भएको थियो भ्रष्टाचारीहरूलाई होइन?
हिँड्नु भएको थियो होइन, मेरो त त्यो छँदैछ।
धेरै
त्यो एजेन्डा त कहीँ पनि गएको छैन,
अरू अन्तर्वार्तामा सुनेको थिएँ।
त्यो एजेन्डा कहीँ पनि गएको छैन। त्यो एजेन्डा लागू हुन्छ, म मरेर गए पनि यो एजेन्डा लागू हुन्छ कुनै बेला, र यहाँका अपराधीहरू त्यो मृत्युदण्डको कानुनद्वारा मारिन्छन्।
हजुरले माग गरेको जुन भनौँ न मृत्युदण्डको कानुन आयो भने त झुन्डिन नपर्ने त कोही हुन्न होला त। त्यसो भए त हजुरले जताततै भ्रष्टाचारी छन् भन्दै हुनुहुन्छ।
अधिकांश रूपमा विदेश गएर बसेका नेपालीहरू बाहेक अहिले कस्तो रहेछ भने विदेशमा फेरि यो दलाली गरेर यहाँबाट महिला ओसार पसार गर्ने गिरोह पनि सरकारले सञ्चालन गरेको छ। सरकारद्वारा सञ्चालित छन्, उनीहरूलाई डर छैन, धाक छैन। मैले कहीँ एउटा ठाउँमा गरेको थिएँ, कोही यहाँ कोही मानिसहरू गइराखेका छन्, उनीहरूलाई मैले फोन गरेको थिएँ, तपाईँ को हो, के हो बोलेको, को हो बोलेको, तपाईँ को भन्ने जस्ता प्रकृतिका जवाब आउनुमा सरकारको पनि संलग्नता छ भन्ने कुरा मैले बुझेको छु। सरकारको समेत संलग्नता भएर यहाँका महिला बेचिने कार्य पनि गरेका छन् जस्तो मलाई लाग्छ। होइन भने भिजिट भिसामा पठाउने किन? 5-5 लाख रुपियाँ खर्च गरेर दुबईमा भिजिट भिसामा जान दिने त सरकारको पनि त छ। यहाँको एयरलाइन्सलाई नियमन गर्न त सक्छ नि सरकारले, अथवा विभिन्न किसिमका अरू एक्टिभिटिजहरू हुन्छन् त्यहाँ पनि त ऊ गर्न सक्छ, अथवा उसले दुबईलाई सिधै दुबई सरकारलाई पनि त भन्न सक्छ। दुबई सरकारलाई भनेर यहाँबाट भिजिट भिसामा मान्छे जान नपाउने बनाउन सक्छ नि।
सिद्धार्थ सर, हजुरले होइन सबैतिर भ्रष्टाचार हुन्छ भन्दै गर्दा तपाईँले म अभियन्ता हुँ भन्न नरुचाए पनि एउटा अभियानमा लागिराख्नु भएको छ। अघि तपाईँले कार्यक्रमको सुरुवातमै पनि, कुराकानीको सुरुवातमै पनि इङ्गित गर्न खोज्नु भएको थियो अभियन्ताहरू पनि खराब भए भनेर।
भए भए भए
हजुरहरू जस्तै अभियानमा लागेका व्यक्तिहरू पनि पछाडि कहीँ न कहीँ गएर त्यही पैसामै रुमल्लिएको पनि त देखिया छ नि।
हजुरहरू जस्तै नभनौँ, अभियन्ताहरू जस्तै भनौँ। हजुरहरू जस्तै भन्दाखेरि त म पनि आएँ नि, म आउन चाहँदिनँ क्या त।
हजुर, भन्नाले हजुरहरू जस्तै अभियान चलाउनेहरू।
हजुरहरू जस्तै अभियान चलाउने होइन, अभियान कसले चलाएको छ र?
हजुर।
केही फाइदाको लागि अभियान चलाउँछन्, अथवा अभियान चलाएर हस्पिटलमा फ्रीमा उनीहरू चेकअप गराउँछन्, अथवा कुनै एमएससीबाट उनीहरूले पैसा लिन्छन्, अथवा सरकारबाटै पैसा लिन्छन् भने
तपाईँ यो अभियान हजुरलाई पनि त अभियान चलाएर पनि त अब खान पुग्दैन होला त, फेरि हजुर कसरी चल्नुहुन्छ त्यसो भए?
नचल्ने भनेको यस्तो हो। कसरी चल्या हुन्छन् अरू, कसरी चल्या हुन्छन् नेपाली जनता, अरू कसरी चल्या छन्? सबै जनता अभियानमै लागेर चल्या त छैनन् नि। खाना त जम्मैले खाएको छ होइन? हामी त कुनै केही काम पऱ्यो भने काम गर्छौँ, सहयोग पनि गर्छौँ मान्छेलाई।
तपाईँले कहीँ कतैबाट आएको केही खानु भएको छैन?
छैन, मैले अहिलेसम्म कुनै पनि भ्रष्ट व्यक्तिले पिलाएको चिया समेत खाएको छैन। ल
असल व्यक्तिले पिलाएको चाहिँ खानु भएको छ?
ल खान्छु खान्छु खान्छु। कहिलेकाहीँ हजुरले यहाँ खुवाउनुहुन्छ चिया, चिया खाउँ सर भनेपछि त मैले खान्छु नि।
हजुर, चिया त सामान्य कुरा भयो।
न सामान्य कुरा होइन त्यसमा।
अर्को अर्को चिजहरू चाहिँ कहिलेकाहीँ काम गर्ने क्रममा कतैबाट केही सहयोग
ना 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 ना, त्यो छैन, त्यो छैन, त्यो छैन। के छ भन्नुहुन्छ भने भ्रष्टाचार गरेका व्यक्तिहरूबाट खाएको चिया समेत भित्र गएर विष बन्छ, विष बन्छ त्यो।
उनीहरूले खुवाएको चिया।
उहाँहरूले खुवाएको चिया, जो भ्रष्टहरूले अपराधीहरूले खुवाएको चिया तपाईँको भित्र गएर विष बन्छ र नेपाल आमामाथिको गद्दारी हुन्छ। त्यस कारणले म त्यो चिया पनि खाँदैन।
तपाईँले आजको मितिसम्म गलत तरिकाबाट कसै गरी आएको, कसैले तपाईँलाई चाहिँ आश्वासन दिएर अथवा कुनै आशा गरेर केही चाहिँ अलिकति खुराक सुराक दिएको छैन, त्यसैले त भ्रष्टाचार विरोधी अभियन्ता हुँ भनेर हिँड्न पाइराख्नु भएको छ होइन?
ना ना ना, छैन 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 छैन। हो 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 हो,
अर्को एउटा कुरा सोध्न मन लाग्यो, जस्तै म आफै पनि एउटा मिडिया भनौँ अथवा युट्युब यो पोडकास्ट सञ्चालन गर्ने मान्छे, अब जनताको नजरमा मलाई पनि पत्रकारै भन्लान् है, तर हामी जस्तै पत्रकारहरू अथवा पत्रकारिता गर्ने क्षेत्रका व्यक्तिहरू अथवा पत्रकारिता क्षेत्र चाहिँ कतिको स्वच्छ छ जस्तो लाग्छ?
हजुर हजुर हजुर। यस्तो छ, कस्तो छ भन्नुहुन्छ भने हुन त के हुन्छ भन्नुहुन्छ भने सबैलाई एकै ठाउँमा राजनीतिज्ञलाई पनि हाल्नु हुँदैन, कर्मचारीलाई पनि राख्नु हुँदैन, पत्रकारहरूलाई पनि त्यो छैन। पत्रकारहरू पनि एकदम स्वच्छ छवि भएका पत्रकारहरू पनि हुनुहुन्छ। र कस्तो छ भन्नुहुन्छ भने अलिकति माथि गइसक्यो भने ठुला टेलिभिजनका कुरा गरौँ, ठुला टेलिभिजनका कुराहरू र अलिकति ठुला मिडिया हाउसहरू र अर्को के भने ठुला पत्र पत्रिकाहरू ठुला उसका ती सबै नेपालबाट सञ्चालित छैनन्। उनीहरू नेपालबाट सञ्चालित भए पनि विदेशीहरूको संरक्षणमा रहेका यहाँका व्यक्तिहरूले चलाएका मिडियाहरू छन्। तपाईँले बुझ्नुभयो?
भनेपछि मिडिया पनि स्वच्छ देख्नुहुन्न।
स्वच्छ त कसरी हुन सक्छन्? कसरी स्वच्छ हुन सक्छन्? गलत काम गर्छन्, तिनीहरूको आउँछ कहाँबाट? गाडी चढ्ने पैसा कहाँबाट आयो? पत्रकारहरूलाई गाडी चढ्ने कहाँबाट आयो? 5 स्टारमा यो मैले लगाएको जस्तो कपडा मैले भनिनँ, तपाईँले लगाएको जस्तो कपडा भनिनँ, यति महँगा कपडाहरू लगाएर 5 स्टार होटेलमा उनीहरूलाई खाने बस्ने र भनौँ न विभिन्न बेलामा उनीहरू त्यहाँ रमाइराख्ने, कसरी त्यो खर्च आउँछ, कहाँबाट आउँछ? त्यो हामीले पुष्टि गर्नु पर्दैन, त्यो पुष्टि भइरहेको छ र जनताहरूले देखिरहेका छन्, हामीले देखिरहेका छौँ र सचेत पनि गराइरहेका छौँ। तर सचेत हुँदैनन् गर्ने कि अपराधीहरू सरकारमा छन्, तिनै अपराधीको संरक्षणमा पत्रकारहरू बस्छन्। अहिले पनि भनौँ न कुनै कुनै हिसाबमा कुरा गर्दाखेरि बिग मिडियाहरू, अलि ठुला मिडियाहरूले कुनै कुनै राजनीतिज्ञहरूलाई पनि अब त्यो 12-13 भाइ भनेको पनि तपाईँले सुनिहाल्नुभयो
हजुर,
होइन र? तिनीहरूको खेलो खेपो पनि त्यस्तै हुँदो रहेछ।
चलन छ।
तिनीहरूले भन्यो भनेपछि राजदूत नियुक्ति हुने, पत्रकारहरूले भनेपछि, तिनीहरूले भनेपछि न्यायाधीश नियुक्ति हुने, तिनीहरूले भनेपछि संवैधानिक आयोगमा समेत उनीहरूको सिफारिस चल्ने भनेपछि कहाँसम्मका ठुला रहेछन् त हेर्नुहोस् त।
अब जताततै फोहोर देख्ने मान्छे, जताततै फोहोरो छ भन्ने मान्छे, अथवा अब हामीले हजुरको कुरा सुन्दा जता पनि फोहोर देखियो, अब यो फोहोर सफा चाहिँ कसले गर्छ?
यो सफा गर्ने हामी नै हामीहरू जस्तै व्यक्तिहरू पनि आउन सक्ने स्थिति हुन सक्दछ।
अब हजुर एकजना बोलेर त हुन्न होला। हजुरले एउटा मिडियामा गएर बोलेर, अर्को मिडियामा गएर बोलेर अथवा कतै आन्दोलन गरेर होइन सम्भव छ?
त्यो मात्रै नहोला, त्यो मात्रै पनि नहोला। यसमा सम्भव के हुन्छ भन्नुहुन्छ भने पानी भरिसक्यो भनेपछि अथवा तालमा पानी भरियो भने त्यो जाने एउटा बाटो, निकास निक्लने एउटा त्यसले पानीले बाटो बनाउँछ कि सबैतिरबाट एकैचोटि पानी जाँदैन। त्यस कारणले कुरा के हो त भन्नुहुन्छ भने भरिन लाग्यो कि अब अपराधले भरिएपछि घैला भरियो अथवा पोखरी भरियो, अब त्यो बाहिर निस्कने प्रयासमा छ र त्यो निक्लन्छ पनि।
गहिला।
र त्यो निक्लिसकेपछि यहाँका भ्रष्टाचारीहरू, यहाँका तस्करहरू, यहाँका देशद्रोहीहरू, यहाँ रहेका तपाईँको आपराधिक काम कार्यमा संलग्न भएका व्यक्तिहरू त जस्तै भयो तपाईँको बङ्गलादेशको घटना पनि हामीले हेरेका छौँ, श्रीलङ्काको घटना पनि हामीले हेरेका छौँ। त्यो घटनाहरूले त के पुष्टि गर्छ भनेपछि यो नहुन सक्ला, नेपालमा हुन नसक्ला भन्ने कुरा त हामीले देखेका छैनौँ नि। त्यो हुन सक्दछ, त्यो छिटै हुने स्थितिमा छ नेपालमा। अब सबै ठाउँतिर भरियो हेर्नुहोस्, आफूले गरेका गल्ती आफू सरकारमा गयो भने त्यो फाइल साइल च्यातचुत पारेर फाइलै होइन होला जस्तो लाग्छ मलाई। ललिता निवासको फाइल च्यातिसकियो होला, आज भुटानी शरणार्थी बनाइयो नेपालीहरूलाई, त्यो पनि फाइल च्यातिसकियो होला। लाउडा काण्डका सकिए ती सबै ऊ भए, विधेयकै आउँदै थियो, तपाईँले हेर्नु भएन।
यो देश चाहिँ यहाँलाई कस्तो लाग्छ?
यो देश एकदम राम्रो, हाम्रो जस्तो देश भनेको त संसार प्राकृतिक रूपमा हेर्ने हो भने हाम्रो देशको जस्तो संसारमा कहीँ पनि छैन, यति राम्रो हो। एउटा प्रकृतिले दिएको स्वर्ग
के छैन त यो देशमा?
हाम्रो देशमा के छैन भन्नुहोस् त। आज त्यो नभएको चाहिँ यहाँ मानिसहरूमा चेतना नभएको, मानिसहरूमा चेतना नभएको, जस्तै भनौँ न अरू अरू
होइन, नभएको चाहिँ के? मानिसमा पनि चेतना छैन, मानिसमा पनि दोष छ, होइन, जनतामा भनौँ न।
छैन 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 छैन। जनतामा त्यहीमा के भन्छ तपाईँको माटैमा फल्ने त हो सबै चिज, सबै जमिन भयो, त्यो जमिनबाट हरेक चिजहरू त उत्पादन हुने त त्यही माटोबाट हो नि। जनता त हामीबाटै निर्वाचित भएका मान्छे त छन् त माथि।
अब अहिले नेपालको राजनीतिक अवस्था त्यसो भए त एकदम जर्जर छ।
जर्जर स्थितिमा छ, यति छ कि डरलाग्दो स्थिति छ, डरलाग्दो स्थिति छ।
हजुर,
यो स्थिति तपाईँको रहिरह्यो भने हाम्रो देश त तपाईँको सकभर यिनीहरूले सकिसके अवस्था छ नि, बेचिसके अवस्था छ नि, यिनीहरूले तपाईँको खाइसकेको अवस्था छ नि।
जस्तो तपाईँले कुनै बेला कुनै बखत पार्टी खोल्या जस्तै नयाँ पार्टीहरू पनि धेरै आइराखेका छन्।
हजुर,
अब यो देशलाई नयाँ वैकल्पिक शक्तिको खाँचो हो।
वैकल्पिक शक्ति होइन, वैकल्पिक व्यक्तिको खाँचो हो यहाँ। एकजना व्यक्ति भए पुग्छ, या वैकल्पिक ठुलो समूह बनाएर, आपराधिक समूह बनाएर फेरि चल्दैन, फेरि त्यही पार्टीको जस्तो हो। सबैलाई खानुपर्छ, सबैलाई हिँड्नुपर्छ, सबैलाई जहाज चढ्नुपर्छ, सबैलाई स्तरीय स्वास्थ्य सेवा चाहिन्छ, सबै।
त्यही व्यक्ति जन्मिने भनेर चाहिँ रवि लामिछाने आए, अनि उनलाई चाहिँ राजनीतिक प्रतिशोधले अहिले हिरासतमा राखिया छ भनेर कतिले भन्नुहुन्छ नि,
एउटा हिसाबमा प्रतिशोध नभनौँ त्यसलाई, प्रतिशोध होइन त्यो।
हो?
उहाँलाई प्रतिशोध लिनुपर्ने कारण के रहेछ त मैले बुझिनँ फेरि।
त्यो पनि भन्ने गर्छन् नि मान्छेहरू, उहाँहरूको नारै त्यही छ नि त।
त्यो मानिसहरूको त्यो होइन, पछि उनीहरूले भने कुनै कुनै बेला भने कुनै कुनै बेला कुनै कुनै व्यक्तिले गरेको कर्मको हिसाबमा हामी किन त्यसको पछाडि जाने भन्ने पनि त त्यसै पार्टीका मान्छेले भने।
भनेपछि रवि लामिछानेलाई तपाईँले कसरी त्यसपछि उहाँलाई अब हुन त अदालतले भन्ने कुरा तपाईँले भन्न त केही मिल्ला होइन, तर दोषी देख्नुहुन्छ?
दोषी होइन, निर्दोष भएपछि त्यसरी जाँदैन। दोषी म देख्दिनँ, निर्दोष उनी होइनन्,
दोषी देख्नु निर्दोष होइनन् भन्नु खोजेको के त, त्यसै निर्दोष नभए त दोषी नै भयो।
निर्दोष होइनन्। दोषी त अदालतले ठहर्याउँछ भन्नुभयो नि तपाईँले, त्यो भएर भने मैले दोषी भनिदिनु भएन भनेर म मात्रै मैले त्यो कुरा मात्रै राखेँ मैले।
हजुर ए हजुर अब दोषी हामीले ठहर्याउनु भएन, उनी निर्दोष होइनन् होइन।
उनी निर्दोष होइनन्, दोषी मैले ठहर्याउन मिल्दैन,
हजुर। हर्क बालेन लगायतका व्यक्तिहरू मिलेर पार्टी खोल्ने सम्भावना देख्नुहुन्छ?
खोल्नुपर्छ सके। अब के छ, कहाँबाट सञ्चालित छन् फेरि साथीहरू? साथीहरू फेरि त्यही एउटै प्रभुबाट सञ्चालित रहेछन् भने त उनीहरूले पनि खोल्न सक्दैनन्। उनीहरू पनि एउटा जाउँ नि त हल्ला गर भनेर पठाएका पात्रहरू रहेछन् भने त्यो त उनीहरू सक्दैन, होइन भने खोल्नुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न घटनाक्रम हेर्दा अथवा यहाँ पार्टीभित्र आएका विभिन्न अब त्यो परिस्थितिलाई हेर्दाखेरि चाहिँ मिसन 84 के हुन्छ जस्तो लाग्छ?
यो मिसनै होइन। यो एउटा के देखिन्छ त भन्नुहुन्छ भने मिसन मिसनै हो।
हजुर।
के मिसन हो भन्नाले यहाँ राम्रो मान्छे राम्रो व्यक्तिले सञ्चालन गरेको पार्टी नै देखिएन कि। अब कसलाई के मिसन भन्ने, के मिसन भन्ने, एउटाले हारे एउटा जित्छ, अब त्यही त हो मिसन। एउटाले जित्यो भने एउटाले हार्छ। वैकल्पिक शक्ति छैन, विकल्पको रूपमा कुनै पनि शक्ति छैन, विकल्पको रूपमा कुनै पनि मानिसहरू छैनन् भनेपछि उहाँहरूमै भागभन्डा चलेर भोलि मिल्नुहुन्छ उहाँहरू, के भन्छ स्वतन्त्र पार्टी र माओवादी, अर्को कुनै वादी अथवा एमाले अथवा काङ्ग्रेसै मिलेर सबै हामी यति यति भाग गरौँ भन्यो भने त भइगयो त। अब किन चाहियो, यो त भएको पनि छ नि त अहिले पनि। चुनाव किन गर्नु पर्यो, मिसन 84 किन चाहियो? ल स्वतन्त्र पार्टीलाई 50वटा सिट दिइदिने, सकियो कुरा, अहिले 20 छ 30 सिट थपिदियो भने भइहाल्छ भन्ने भयो भने अनि हामीले यो बहस गरेर अर्थ के रह्यो? उनीहरू त मिल्छन् नि, अपराधी अपराधीहरू त सबै मिल्छन् नि, अपराधी अपराधी सबै मिलेर तपाईँको माओवादी र काङ्ग्रेस मिल्न हुन्थ्यो कि थिएन भन्नुहोस् त? अर्को एउटा फेरि माधवजीको पार्टी पनि त्यसमा मिल्यो। त्यसरी मिलेर गठबन्धन गरेर भनौँ प्रतिस्पर्धी पार्टीहरू गठबन्धन गरेको तपाईँको इतिहास कहाँ छ त भन्नुहोस् त? हाम्रो नेपालले भोगेको छ, हामीले भोगेका छौँ। कहाँ भन्थ्यो चितवनमा तपाईँको काङ्ग्रेसका मानिसले कतिचोटि तपाईँको रुखमा भोट हाल्न पाएनन्।
हिजो अस्ति भएको उपनिर्वाचनमा को जुन जनमतको सन्देशलाई चाहिँ हेर्ने हो भने तपाईँलाई के लाग्छ?
यो जनमत अब यस्तै हो, आपसमा उहाँहरू मिलजुल गरेर भनौँ न कोही कोहीले कता लियो। अब हिजो अब फेरि कसको पार्टीको मानिसहरू बढी मरेका थिए भन्ने कुरा पनि विचार गर्नुपर्ने हुन्छ। अब कुन भागेका थिए भन्ने हुन्छ, अब के कोही केस लागेर पनि भएको होला होइन, हरेक कुराहरू होलान्। तर उनीहरूमा त्यस्तो भएन। मैले त्यस्तो त्यो कुनै नयाँ तपाईँको परिवर्तनको सङ्केत मैले देखिनँ। काठमाडौँमा एउटा स्वतन्त्र पार्टीको वडा अध्यक्षले जित्यो भनेर अब धेरै कुराहरू चलिरहेका छन् होइन।
हजुर।
ठिक छ, जित्न पाउनुहुन्छ उहाँहरूले, उहाँको अधिकार छ, भ्रष्टाचार गर्न पाउने अधिकार उहाँहरूले आफै बनाउनुहुन्छ, जिताउने जनताको अधिकार छ, जिताइदिन्छन्। अब गर्ने के?
कुराकानीको क्रममा अब अन्तिम एउटा भाग छ, के भन्नुहुन्छ भन्ने शीर्षकमा अहिलेका नेताहरू दुई चारजना नेताहरूको नाम लिन्छु मैले, अथवा स्वतन्त्र व्यक्तिहरूको पनि हुनसक्छ। तपाईँलाई उहाँको बारेमा दुई चार शब्दमा व्याख्या गर्नुपर्दा कसरी गर्नुहुन्छ? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भन्नुहुन्छ?
केपी ओलीजी बडा चलाक मान्छे, बडा चलाक मान्छे, उखान टुक्का भन्नलाई र मान्छेलाई कन्भिन्सिङ पावर असाध्यै भएको मान्छे, तपाईँको लिडिङ पावर पनि भएको मान्छे र राजनीतिमा सफल मान्छे र देशको लागि उहाँले केही पनि गर्नु भएन भन्ने मलाई लाग्छ।
देशलाई काम लाग्ने मान्छे,
काम लाग्ने मान्छे होइन देशलाई, सङ्गठनलाई काम
देशको प्रधानमन्त्री 3 पटक प्रधानमन्त्री भइसक्नु,
जतिचोटि भए पनि हुन्छ, प्रधानमन्त्री जतिचोटि हुनु पनि पाइयो। त्यस कारणले उहाँ एउटा राष्ट्रको असफल व्यक्तिको रूपमा म चित्रण गर्दछु,
त्यही भन्नुहुन्छ केपी ओलीलाई।
म त्यही भन्दछु।
शेरबहादुर देउबा
शेरबहादुर देउवाजीको राजनीति नेपालबाट चलेको छैन, म विदेशीहरूले सञ्चालन गरिदिएको र एउटा आपराधिक गुणको नायिकै भनेर म रुचाउन चाहन्छु। बोल्न उहाँ जान्नुहुन्न, उहाँको बोलीको कुनै प्रभाव छैन, उहाँलाई बनाइदिएको एउटा के भन्छ स्ट्याचु जस्तै लाग्छ मलाई, त्यस्तै हो त्यो।
स्ट्याचु। हजुर। गगन थापा।
गगन थापाको राम्रो मान्छे हो, तर लोभले गर्दा उहाँले अलिकति बाख्रा पालनमा उहाँले बदमासी गरेकै हो, त्यसको कारणले उहाँ बदनाम हुनुभयो, उहाँ माथि अगाडि जान सक्दैन र उहाँ नेपालकै एउटा युवा शक्तिमा असफल व्यक्तिको रूपमा अथवा असफल नेताको रूपमा म चिन्दछु।
बाख्रा काण्डमा चाहिँ गगन थापाले गलत गरेकै हो त?
गलत नगरेको भए त्यो आउँदैन कुराहरू।
त्यो पुष्टि हुन त सकेन नि त।
पुष्टि जनताले गरिसकेपछि त्यो राज्यले गर्नु पर्दैन कि, लाग्यो नि त, जनतालाई लाग्यो, मलाई पनि लाग्यो, तपाईँलाई पनि त्यो लाग्यो, सबैलाई त्यो लागेको छ।
हजुर,
अहिले 4 नम्बर क्षेत्रमा बसेर हामी कहाँ कुरा गर्दैछौँ होला जस्तो लाग्छ मलाई। यहाँका जनताले पनि त्यही सोचेको छ।
उहाँकै क्षेत्रमा छ स्टुडियो।
यो स्टुडियो यहीँ छ।
हजुर। रवि लामिछाने
रवि लामिछाने भनेको बोल्नलाई माहिर मान्छे, कन्भिन्सिङ पावर भएको, अलिकति हट्टाकट्टा, यसले केही ह्यान्डसम, यसले केही गर्छ कि भन्ने कुरा लाग्यो सबैलाई।
ह्यान्डसम
उहाँका भनौँ सुझबुझ नभएको मान्छे, जस्तै उताबाट केही कागजहरू ल्याएको पनि कहीँ पेस गर्नु पर्दैन, म सबैभन्दा सिनियर मान्छे हुँ भन्ने, र पत्रकारिता क्षेत्रमा अलिकति ख्याति कमाएको व्यक्ति, र त्यही बेला विभिन्न ठाउँमा जनतालाई सेवा गरेको भएको कारणले यतिसम्म आउनुभएको।
सेवा गरेको
उहाँ पनि भनौँ टपर टुइया नेताको रूपमा मैले चित्रण गर्छु।
भने रवि लामिछानेलाई पनि एक शब्दमा भन्नुपर्दा टप्रटुइया भन्नुहुन्छ।
टपर टुइया मैले त्यही नै चित्रण गरेँ।
हर्क साङपाङ
उहाँ अब बढी कराउने, अलि बढी बोल्ने, काम त्यति होइन, जनताबाट अलिकति उ लिन खोज्ने, के भन्छ
साथ,
साथभन्दा पनि त्यो के भन्छ त्यो हुन्छ नि ताली पड्काउने के भन्छ,
सहयोग, समर्थन।
समर्थन भन्दा पनि अर्को शब्द थियो मैले बिर्सेँ, खैर समर्थनै लिएर उहाँ विजय हुनुभयो। धेरै त्यति परिवर्तन गर्न सक्ने व्यक्ति हो जस्तो मलाई लागेन, अडिग भएर बस्न सक्ने व्यक्ति लागेन मलाई।
बालेन शाह
बालेन शाहले अहिलेसम्म आफ्नो पाएको अधिकार उहाँले प्रयोग गर्नुभएको छ। महानगर प्रमुखले को अधिकार कतिसम्म रहेछ भनेर उहाँले देखाइदिनु भयो सबै ठाउँमा, नेपाली जनतालाई सबैले बुझ्ने मौका पाए।
को जस्तो नेता भयो भने चाहिँ देश बन्छ?
यहाँ कोही जस्तो जस्तो नै छैन त। महेन्द्र जस्तो चाहिन्थ्यो, महेन्द्र जस्तो छैन यहाँ कोही।
हजुर, महेन्द्र त राजा थिए नि त, नेता त होइन नि।
महेन्द्र जस्तो होइन, नेतामा दुईटा मात्र नेता, राजा भनेको पनि नेतै हो, लिडर हो।
लिडर।
लिडर भनेपछि नेता हो कि लिडर हो। देशको लिडर भएपछि त्यसलाई नेतै नै भन्ने हामीले हिसाबमा।
नेतृत्व कस्तो हुनुपर्छ देशमा?
नेतृत्व कस्तो हुनुपर्छ भने मैले अहिले देखेको कुरा, नेतृत्व भनेको सायद हुनसक्छ मैले गलत पनि नभनौँला जस्तो लाग्छ। महेन्द्रले लिएको जुन नीति छ नि, त्यो नीतिलाई फलो गर्न सक्ने नेताको आवश्यकता छ।
कुराकानीको क्रममा धेरैपटक राजाका कुराहरू आए भनेपछि तपाईँको पार्टीहरू पनि सबैलाई लगभग विरोधै गर्नुभयो। तपाईँको हाँगो चाहिँ राजासँग जोडिया छ क्या?
छैन छैन छैन। उहाँहरूले एउटा राजा भन्नाले पृथ्वीनारायण शाहलाई पनि मैले मान्ने भएँ, महेन्द्रलाई पनि मैले मान्ने भएपछि राजावादी भनेर कसैले भनिदिँदाखेरि फेरि त्यति मैले त्यो कानमै हाने जस्तो त भन्दैन
भनेपछि अहिले ज्ञानेन्द्र आउनुपर्छ भन्ने पक्षमा
म होइन, म त्यो विचारमा छैन। अरू राजाहरूले कसरी वीरेन्द्रले नाइ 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 होइन होइन त्यो होइन, म त्यो आशा होइन।
गणतन्त्रको अवसान भएर राजतन्त्र आउँछ भन्ने आशा लिएर हिँड्नु भएको त होइन नि। यो तन्त्र चाहिँ यो गणतन्त्रै ठिक कि राजतन्त्र ठिक के छ?
यो तन्त्र जुन पनि ठिक छ, मान्छे ठिक छैनन्, कुरा त्यो हो। मैले तन्त्रलाई कुनै पनि मैले के भन्छ गाली गरिनँ, न गणतन्त्रलाई गाली गरेँ न
हजुर, राजतन्त्रभन्दा गणतन्त्र राम्रो होइन त त्यसो भए?
मान्छे छैनन् त राम्रा, के गर्ने त?
होइन, गणतन्त्र व्यवस्था राम्रो हो कि होइन?
चलाउने कति राम्रो प्लेन हुन्छ, लिएर एकातिर ठोक्याइदियो भने त्यो कसको दोष हुन्छ त?
होइन, तपाईँले ठ्याक्कै शब्दमा भन्नुपर्दा राजतन्त्र राम्रो कि गणतन्त्र राम्रो?
त्यो म राम्रो दुइटैलाई भनिनँ, मान्छे दुइटैमा राम्रा थिएनन् त म कसरी राम्रो भन्नु?
व्यवस्था चाहिँ कुन राम्रो त्यस?
व्यवस्था भने त व्यवस्था त मान्छेले चलाउने हो नि, राम्रो भनेर के गर्ने, मान्छेले चलाउने हो नि, मान्छे नै राम्रा भएनन्।
हजुर, राजतन्त्रमा त एउटा व्यक्तिले चलाउँछ, गणतन्त्रमा त धेरै व्यक्ति आउन पाउँछन्। तपाईँ पनि भोलि राष्ट्रपति हुन पाउनुहुन्छ, भोलि प्रधानमन्त्री हुन पाउनुहुन्छ।
धेरै त्यो राष्ट्रपति भएर के गर्ने? करोड एक करोडको गलैँचा किनेर ओछ्याइदिने, त्यो राष्ट्रपतिले के गर्छ हो? आफ्नो गरिब पर तपाईँ खान सिटामल नपाएर तपाईँको जाजरकोट र माथि जुम्ला हुम्ला बाजुरामा तपाईँको मान्छे मर्ने, यहाँ राष्ट्रपतिले 1 करोडको गलैँचा किनेर त्यसमा खुट्टा पसार्ने भनेपछि नि कसरी मजा आयो त? अनि कसरी?
तपाईँको अब अन्तिमतिर पनि छौँ हामी, केही योजना छ अब यो विदेशतिरका व्यक्तिहरूलाई अथवा विदेशी युवा साथीहरूलाई केही भन्न चाहनुहुन्छ कि?
म
तपाईँ केही सोच्नु भएको छ तपाईँले केही नयाँ कुरा?
विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म एउटा के कुरा भन्न चाहन्छु त भन्दा, तपाईँहरूले पठाएको रेमिटेन्स नेपालमा आएको छ र यहाँका नेताहरू भनौँ न डलरको हिसाबमा बलिया हुन पाएका छन्। त्यस कारणले मैले के भन्छु भने विदेशमा बस्नुभएको छ, राम्रोसँग काम गर्नुहोला, राम्रो यहाँ सरकार आयो, राम्रो परिवर्तन भयो भने तपाईँहरू आउनुहोला। तर विदेशमा बसेर तपाईँको नेपाली चेलीबेटीहरू, नेपाली युवाहरूलाई बेच्ने काम नगर्नुहोला। विदेशमा बसेर फेरि नेपालमा रहेका नेपालीहरूलाई बेच्ने काम विदेशमा बसेका साथीहरूबाट पनि धेरैबाट भएको भन्ने मैले खबर पाएको छु। त्यो रोक्नुहोला र विदेशमा दुःख पाएका नेपालीहरूलाई नेपालीले नै सहयोग गर्नुहोला। नेपालीले नेपालीलाई हेर्दैन अरे अहिले विदेशमा, यो एकदम विडम्बनाको कुरा छ। त्यस कारणले विदेशमा रहेका नेपालीहरूलाई त्यहाँ रहेका नेपालीहरूले जहाँ जुन कोणबाट सहयोग गर्न सक्नुहुन्छ त्यो सहयोग गर्नुहोला भन्ने मेरो एउटा, मैले उहाँहरूलाई यो भनौँ न एउटा अनुरोध निवेदन गरेँ।
यो पोडकास्टको कुराकानीमा चाहिँ प्राय कलाकार, सङ्घर्षशील व्यक्तिहरू, बिजनेसम्यानहरूलाई चाहिँ बोलाइराखेको थिएँ। सामाजिक अभियन्ता, राजनीतिसँग जोडिएको व्यक्तिलाई चाहिँ कडा रूपमा आवाज उठाउने व्यक्तिलाई चाहिँ यसरी बोलाएर कुराकानी गर्दैछु। तपाईँले पनि कडै रूपमा आज आफ्नो भनाइराख्नु भएको छ। कतै हामीलाई गाह्रो पर्ने त होइन?
होइन, यस्तो छ, गाह्रो पर्ने साह्रो पर्ने त हुन पनि सक्छ त्यो, होइन र?
हजुर,
यो देशमा अपराधीहरू छन्, एउटा राम्रो मान्छेले उठाएको आवाजलाई दबाउनको निमित्त राज्य पनि लाग्न सक्छ, यहाँको प्रहरी प्रशासन पनि लाग्न सक्छ, अथवा विभिन्न किसिमका गुन्डागर्दी गर्ने पार्टीहरूका नायकहरू छन्, तिनीहरू पनि लाग्न सक्छन्। त्योलाई हामीले सामना गर्नुपर्छ। तपाईँले चिन्ता नगर्नु होला, सामना गर्ने।
होइन, म त एउटा प्रश्न सोध्ने मान्छे, जवाब तपाईँले दिइराख्नु भएको छ होइन?
तपाईँलाई त केही पनि भएन।
तपाईँले आफूले बोलेको कुराको पुष्टि त तपाईँले गर्नु पर्यो होइन?
म ठिक छ, म पुष्टि गर्छु।
हजुर, अनि कस्तो लाग्यो कुराकानी?
कुराकानी एकदम राम्रो, खुसी लाग्यो, राम्रो लाग्यो। तपाईँले यस्ता कुराहरू जुन सिधै जनताहरू समक्ष यी मेरा वेदना, मेरा दुःख, मेरा बाल्यकालका कुराहरू, मैले पाएका दुःखका कुराहरू र नेपाली जनताले पाएका दुःखका कुराहरू, नेपाली समाजले पाएका दुःखका कुराहरू, नेपाली समाजमा भएका विकृत र यो विकृत रूपहरूलाई मैले जुन किसिमले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याउने जुन एउटा तपाईँले यो प्लेटफर्म दिनुभयो, त्यसको लागि मलाई हजुरलाई र हजुरको यो PMC मिडियालाई म धन्यवाद दिन चाहन्छु।
प्लेटफर्म। हजुरले पनि हामीलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएकोमा धन्यवाद।
ठिक छ, नमस्कार।
नमस्कार। भाषण तथा उद्घोषण कला तालिमका लागि नेपालकै उत्कृष्ट गन्तव्य प्रेस्टिज मिडिया सेन्टर, चाबेल चोक, काठमाडौँ। सम्पर्क नम्बर 01 45 96 006।